निर्वाचन आयोगले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। आयोगको आइतबार बसेको बैठकले गरेको निर्णय अनुसार प्रत्यक्षतर्फ माघ 6 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता हुनेछ भने सोही दिन बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने भएको छ। मनोनयन दर्ता भएका उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्धारण गरिएको छ। सोही दिनको दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ र एवं निर्णय गरी माघ 8 गते बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नावली प्रकाशन गरिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरिने भएको छ। दिउँसो 4 बजेदेखि 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने भएको छ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम मङ्सिर 20 गतेदेखि सञ्चालन हुने भएको छ। यो कार्यक्रम अनुसार मङ्सिर 21 गते बिहान 10 बजेदेखि 23 गते दिउँसो 4 बजेसम्म समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले निवेदन पेश गर्ने, मङ्सिर 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म निवेदन पेश गरेका राजनीतिक दलको नावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। प्रवक्ता भट्टराईका अनुसार पुस 13 र 14 गते बिहान 10 बजेदेखि 4 बजेसम्म राजनीतिक दलले उम्मेद्वारको बन्द सूची पेश गर्ने र माघ 20 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम रहेको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्।